देशभर घरघरमा सोलार जडान गर्ने सरकारको योजना प्रभावकारी बन्न सकेको छैन। चालु आर्थिक वर्षभित्रै सहरी क्षेत्रमा मात्रै 4000 घरधुरीलाई अनुदानसहितको ऋणमा सोलार जडान गर्ने सरकारी लक्ष्य रहे पनि हालसम्म 600 मात्र सोलार जडान गर्न वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रमा निवेदन परेको छ।
विशेष गरी हामीले अब वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले यो केन्द्रीय नवीकरणीय ऊर्जा कोष अन्तर्गत रहेका साझेदार ब्याङ्कहरू मार्फत यो लोनको प्रक्रिया त्यहाँबाट जाने र अनुदानको हकमा हाम्रो चाहिँ ह्यान्डलिङ ब्याङ्क ग्लोबल आइएमई मार्फत जाने भनेर हामी त्यो गरेका छौँ। र त्यो गरिरहँदाखेरि अब निजी क्षेत्र प्राइभेट कम्पनीहरूले नै त्यो चाहिँ जडान गर्ने हो। सहरी भेगमा चाहिँ अहिले 600वटा, मैले अघि भने 600वटा चाहिँ सिस्टमको चाहिँ हामीले चाहिँ एप्रुभल दिएका छौँ।
सोलार जडानका लागि दिइने सरकारको अनुदान सहितको ऋण प्रक्रिया नै झन्झटिलो भएका कारण पनि अहिले सर्वसाधारण सरकारको यो योजनामा आकर्षित हुन सकेका छैनन्।
प्रक्रिया चाहिँ अब त्यहाँ अब भनौँ न अनुदानको चाहिँ र लोनको चाहिँ व्यवस्था भएको हुनाले हामीले सर्टेन क्राइटेरियाहरू फुलफिल गर्ने ग्राहकलाई मात्रै त्यो अनुदानको चाहिँ प्रक्रिया दिने भन्ने एउटा छ। त्यो क्राइटेरिया चाहिँ अलिकति झन्झटिलो भयो कि भन्ने चाहिँ गुनासो आएको छ हामीलाई पनि। तर गत वर्षको भन्दा चाहिँ हामीले त्यसलाई अहिले पनि सिम्प्लिफाई गर्न खोज्यौँ। तर पनि अझै पनि कतिपय चाहिँ प्रावधानहरू अलि हामीले त्यसलाई सिम्प्लिफाई गर्नुपर्ने र सिस्टम साइज पनि अलिकति ठुलो भएको हो कि हैन, 15,000 अनुदान लिनलाई चाहिँ हजुरको तपाईँको चाहिँ फेरि धेरै चाहिँ झन्झटिलो प्रक्रिया लिनुपर्ने हो कि भन्ने हिसाबले अहिले चाहिँ अस्तिको चाहिँ ऊर्जा सङ्कटकालमा पनि त्यो कुरो आइसकेको छ। त्यो 500 वाटको सिस्टमलाई चाहिँ अलिकति तल गराएर 200 वाटको सिस्टमलाई चाहिँ दिने र त्यो 200 वाटको सिस्टमलाई पनि 20,000 दिने।
सोलार जडानका लागि सरकारले अनुदान लिन चाहनेलाई 100 देखि 1500 वाटसम्मको सोलारमा 2.5% ब्याजमा बैंकबाट ऋण लिन पाउने व्यवस्था छ। सोलार जडान गर्दा 15,000 रुपियाँ जडान गर्दा लाग्ने खर्च अनुदान स्वरूप दिइन्छ। ऋण लिनका लागि केन्द्रबाट अनुमानित लागत, साइज क्षमता, ब्रान्ड, मूल्यसहितको अडिट प्रपोजल लिनुपर्छ। त्यसपछि सोही प्रपोजल लिएर सम्बन्धित बैंकमा बुझाई निश्चित शर्तहरू पुरा गरी आवश्यक ऋण लिन सकिने र भाडामा बस्दै आएकाले भने घरबेटीको लाल पूर्जाको कपी र घर भाडा सम्झौता, आम्दानीको स्रोत खुल्ने गरी आवश्यक कागजात बुझाउनु पर्ने व्यवस्था छ। सरकारले सौर्य ऊर्जालाई प्रभावकारी रूपमा वितरण गर्ने हो भने सेवाग्राहीहरूलाई सहज रूपमा ऋण प्रवाह गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।